दर्शकवृन्द, नेपाल र भारतको ए टिम बीच T20 cricket series हुने खबरले नेपाली खेल प्रेमीमा निकै उत्साह भरेको छ। विश्व क्रिकेटको बादशाह भारतीय ए टिम भनेको भारतको अधिकांश राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले भरिपूर्ण टिम हो। भारत जस्तो टोलीसँग त्यो पनि घरेलु मैदान किर्तिपुरमा नेपालले प्रतिस्पर्धा गर्न पाउनु नेपालका लागि ठुलो अवसर र एउटा सौभाग्यको कुरा हो। भारतीय क्रिकेटर सामु आफ्नो प्रतिभा देखाउने र नेपाली खेल कौशललाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने एउटा गतिलो अवसर बन्न सक्छ भारतीय ए टोलीसँगको सिरिज। नेपालले आगामी डिसेम्बर महिनामा घरेलु मैदानमा किर्तिपुरको त्रिभुवन युनिभर्सिटी अर्थात् टियु इन्टरनेसनल क्रिकेट मैदानमा भारतको ए टिमसँग 3वटा T20 को ऐतिहासिक सिरिज खेल्दैछ। तपाईँलाई चासो लाग्न सक्छ यो टिममा भारतबाट को को आउलान्, के ए टिमका पहिलो दर्जाका खेलाडीहरू आउलान् या अरू कुनै? जे होस्, यो भिडियोमा तपाईँलाई हामी विस्तृत त्यो खबर पनि दिनेछौँ र भारतबाट सम्भावित को खेलाडीहरू नेपाली मैदानमा आउन सक्छन्। त्योभन्दा पहिले समाचार अझै अगाडि बढाउँ। नेपाल क्रिकेट सङ्घ क्यान र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI बीच भएको सहमति अनुसार खेलहरू डिसेम्बर 9, 11 र 13 तारिकमा किर्तिपुरमा हुनेछन्। पहिलो खेल डिसेम्बर 9 तारिकमा हुनेछ भने दोस्रो खेल डिसेम्बर 11 र तेस्रो खेल डिसेम्बर 13 मा हुनेछ। नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा बलियो बनाउन र खेलाडीहरूलाई उत्कृष्ट प्रतिभा सहित प्रतिस्पर्धाको अनुभव दिलाउन यो सिरिज कोसे ढुङ्गा साबित हुन सक्छ। दुवै टोलीका युवा र उत्कृष्ट खेलाडीहरूको प्रदर्शन यसमा हेर्न पाइनेछ। तपाईहरुलाई जानकारी गराउँ, नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीले हालसम्म भारतको सिनियर टोलीसँग जम्मा दुईवटा आधिकारिक अन्तर्राष्ट्रिय खेलहरू खेलेको छ। अन्डर 19ले कैयौँ पटक खेलेको छ र एकपटक दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको टोलीले भारतलाई हराइ पनि सकेको छ। तर दुईवटा राष्ट्रिय टोली सिनियर टोलीसँग भएका दुईवटा खेलमा नेपाल पराजित भएको छ। भारतले नै दुईवटा खेल जितेको छ भने नेपालले एउटा पनि खेल जित्न सकेन। विश्व क्रिकेटको महाशक्ति भारतसँग नेपालले खेलेका यी दुवै खेल ऐतिहासिक र नेपाली क्रिकेट समर्थकका लागि निकै उत्कृष्ट र गर्विला थिए। दुवै खेलहरूमा नेपालको प्रदर्शन भने राम्रो थियो। नेपाल र भारतको सिनियर टोलीबीच पहिलो भेट एसिया कपमा 2023 भएको थियो, जहाँ एक दिवसीय संरचना अर्थात् ODI संरचनामा यो खेल खेलाइएको थियो। 4 डिसेम्बर 2023 को दिन थियो। पल्लाकेबी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला श्रीलङ्का थियो। खेलको नतिजामा भारत 10 विकेटले अर्थात् DLS पद्धतिमा विजयी भएको थियो, किनभने सो खेल वर्षाका कारण रोकिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको थियो नेपालले। उत्कृष्ट सुरुवात गर्दै 48.2 ओभरमा 230 रनको सम्मानजनक योगफल भारत विरुद्ध तयार पारेको थियो, जसको व्यापक चर्चा र परिचर्चा पनि भएको थियो। सो खेलमा नेपालका लागि ओपनर आसिफ शेखले 58 रन र सोमपाल कामीले 48 रनको उत्कृष्ट इनिङ खेलेका थिए। वर्षापछि खेल अवरुद्ध भएपछि भारतले 23 ओभरमा 145 रनको लक्ष्य पायो, जुन भारतले 20.1 ओभरमा पुरा गर्यो, तर कुनै पनि विकेट गुमाएन। रोहित शर्मा र शुभमन गिलको अर्धशतकको मद्दतले भारतले खेल जित्यो। नेपाल र भारतबीच दोस्रो भेट 19औं एसियन गेम्स 2023 भएको थियो, जो T20 अन्तर्राष्ट्रिय थियो। 3 अक्टोबर 2023, स्थान हाङझाउ, चीन। खेलमा भारत 23 रनले विजयी भएको थियो। खेलमा क्वार्टर फाइनलको यस खेलमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले यशस्वी जयसवालको शतकीय 100 रनको इनिङको मद्दतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। 203 रनको विशाल लक्ष्य पछ्याएको नेपालले निकै उत्कृष्ट ब्याटिङ गर्दै 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनाउन सफल भएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 15 बलमा 32, जसमा 4 छक्का प्रहार गरेका थिए। उनले भारतीय अलराउन्डर शिवम दुबेको एकै ओभरमा 3 छक्का प्रहार गरेका थिए र कुशल मल्ल र सन्दीप जोराले समान 29-29 रन जोडेका थिए। बलियो भारतलाई नेपालले कडा टक्कर दिएको यो निकै रोमाञ्चक खेल थियो। यसरी हेर्दा भारतसँग नेपालले खेलेको छ, तर अब कसरी नेपालले आफूलाई स्थापित गर्ला, यहाँबाट नेपाली टोलीको प्रदर्शन कस्तो होला, निकै चासो हुन सक्छ। अब यहाँलाई स्क्वाड बताउँ, भारतबाट नेपाल आउने सम्भावित स्क्वाड के हुन सक्छ, को को नेपाली खेलाडीहरू आउन सक्छन् तपाईँहरूलाई बताउँ। तिलक वर्मा, ऋतुराज गायकवाड र वैभव सूर्यवंशीलाई पनि हामी देख्न सक्छौँ, जहाँ रियान पराग, ईशान किशन, आयुष बदोनी, नीतिश सिन्धु, विपराज निगम, हर्षित राणा, अर्शदीप सिंह, प्रसिद्ध कृष्णा, खलिल अहमद, परब सिमरन सिंह र ऋषभ पन्त पनि नेपाली भूमिमा आउन सक्छन्। यसबाहेक आइपिएलका कैयौँ स्टारहरू जो T20 format भएकाले ODI का लागि सबै खेलाडी नआउन सक्छन्, तर प्राप्त जानकारी अनुसार तिलक वर्माको नेतृत्वमा नेपाली टोली आउन सक्छ, किनकि नेपाली T20 cricket team निकै बलियो छ, निकै कमजोर छैन पहिले जस्तो, किनकि हालसालै विश्वकपमा इङ्ल्यान्ड विरुद्धको प्रदर्शनपछि विश्वको नजर छ। त्यसमाथि इङ्ल्यान्ड, वेस्ट इन्डिज, आयरल्यान्डले नेपालसँग T20 खेल्ने घोषणा गरिसकेका छन्। त्यसकारणले पनि भारतले नेपालसँगको खेलका लागि कुनै कमजोर टिम पठाउने छैन, निकै बलियो टिम पठाउनेछ भने नेपाली T20 टिमको कप्तानी पनि दिपेन्द्र सिंह ऐरीले नै गर्नेछन्। पछिल्लो समय निकै उत्कृष्ट फर्ममा रहेका दिपेन्द्र सिंह ऐरी T20का निकै सफल कप्तानमध्ये एक हुन्। तर नेपालले पछिल्ला दुईवटा T20 विश्वकप भने रोहित पौडेलको नेतृत्वमा खेलेको थियो। 2014मा पारस खड्काको नेतृत्वमा खेलेको थियो। पारस अहिले क्यानको सचिव छन् र क्रिकेट टोलीबाट सन्यास अर्थात् रिटायरमेन्ट लिइसकेका छन्। यसरी किर्तिपुर मैदानमा यो खेल दिनमा हुने या रातमा हुने यो भने खुलाइएको छैन। सम्भवतः एक या दुई खेल रातको समयमा पनि फ्लड लाइटमा पनि हुन सक्छन् र नेपाली दर्शकका लागि पनि यो निकै प्रतीक्षाको सिरिज बन्नेछ, किनकि भारतीय ए टिम कमजोर टिम होइन। भारतीय ए टिम निकै भरपर्दो बलियो टिम मानिन्छ, किनकि आइपिएल स्टारहरूले भरिपूर्ण हुनेछ भारतको ए टिम। भारतको ए टिम भनेको कैयौँ सिनियर खेलाडीहरू ए टिमबाट खेल्ने गरेका छन्, कैयौँ सिनियर खेलाडीहरू ए टिमबाट, किनकि टिम स्क्वाडमा नपर्दाखेरि आफ्नो प्रदर्शन निखार्नका लागि ए टिममा कैयौँ खेलाडीहरू हुने गरेका छन्। यो निकै सरप्राइज सिरिज हुनेछ, निकै रोचक सिरिज हुनेछ, निकै आकर्षक सिरिज हुनेछ नेपालका लागि भने दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल मल्ल, सन्दीप जोरा, लोकेश बम, सोमपाल कामी, करण केसी लगायतका प्लेयरहरू नै T20 स्क्वाडमा देखिनेछन्। निकै रोचक हुनेछ। तपाईँहरू यो खेलको प्रतीक्षामा कति हुनुहुन्छ? तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो? तपाईँलाई यो सामग्री मन पर्यो, खेलकुद सम्बन्धी, क्रिकेट सम्बन्धी अझै तपाईँलाई जान्न मन छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोमा लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। हामी यस्तै यस्तै सामग्रीहरूका साथ तपाईँहरूसँग फेरि उपस्थित हुनेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार।